हजुरहरूलाई स्वागत छ मेरो डे 18 को मिनी ब्लगमा। अनि गाइज, म चाहिँ आज कहाँ जाँदैछु भने नि, म आज चाहिँ सपिङ गर्न उलिजतिर लागिरहेको छु। र हाम्रो सेन्सबरीमा पनि पाउन चाहिँ पाउँछ, त्यही नै मैले चाहिँ आज उलिज जानै ठिक सम्झेँ। म चाहिँ होलीको लागि ड्रेस किन्न गइरहेको छु सेतो कलरको, र मैले चाहिँ एउटा यो भेटिसकेको छु र पनि अरू भेट्छु किनभने खोजेको भेटिनँ। र मैले एउटा झोलामा टक्कसँगले प्याक गरेर आफ्नो सपिङ गरेको निस्किसकेको छु बस स्ट्यान्डको लागि। यो चाँद चाहिँ कस्तो राम्रो देखेको भन्ने कुरै छोडिदिउँ है। मैले चाहिँ एकछिन हेरेर चल्दिएँ। अनि म चाहिँ 180 नभए 96 लिएर पम्प स्ट्रिट चाहिँ जानुपर्छ, किनकि कलर किन्नु छ। कलर मैले उलिजमा पाइनँ, त्यो कारणले चाहिँ म निस्किएँ। अनि म झरी पनि सकेँ, एकदमै जाम लागेको थियो। यो दोकान हेरेर चाहिँ हजुरहरूलाई कस्तो कसको दोकान हो जस्तो फिल भइरहेछ मलाई भन्नु होला। र मैले कलर हेरेँ र अफकोर्स यो अङ्कलकै दोकानमा आएको छु म। अनि मैले चाहिँ सब्जी पनि किनेँ, करेला र बैगुन। मैले चाहिँ धेरै भएको थियो नखाएको, त्यही भएर मैले किनेँ। अङ्कलले ठिक्कै यता रेडी पार्नु भएर चाहिँ कलरहरू अङ्कललाई हिसाब गरिदिनु भने अङ्कलले हिसाब गरेर मलाई प्याक स्याक गरिदिएर दिनुभयो। अनि मैले पनि हुन्छ अङ्कल बाई बाई भनेको, अङ्कलले बाई फेरि आउला भन्नुभयो। अङ्कलले मलाई फेरि जहिले डिस्काउन्ट दिने कि, अङ्कलले कस्तो मजाले हाँसी खुसी पठाइदिनु भयो मलाई। म चाहिँ चल्दिएँ गाडीमा है। अनि आज चाहिँ म लिडर छेउको बस स्ट्यान्डमा झरेर अनि म हिँडेको। मलाई यो घर चाहिँ फेरि कस्तो दामी रेस्टुरेन्ट जस्तो लाग्छ क्या गाइज होइन। अनि जसो तसो म आफ्नो घर चाहिँ आइपुगेँ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्दैछ सबैजनाले कमेन्ट गरिदिनु होला र मलाई यसरी नै माया दिनु होला। हस् त धन्यवाद, thank you so.